हो भने प्रकृतिले पनि कति छुट्याएर दिएको छ भनेदेखि ठ्याक्कै चिनिन्छ मानवको आहारा के हो, सात्विक प्राणीको आहारा के हो। होइन हाम्रो छोरो त साह्रै दुब्लो भयो, अलि सौती नै भएन, यसो माछा मासु यसो घुलाएदेखि त अलि हुन्थ्यो भनेर भन्नुहुन्छ है। हात्ती चाहिँ मासु खाएर दह्रो भएको होइन कि घाँसै खाएर दह्रो भएको। त्यसो भएको हुनाले वास्तवमा संसारमा खानै नहुने पदार्थ केही छ र भनेर कसैले सोध्यो भनेदेखि भन्दैन, त्यो हो मासु। मासु खायो भनेदेखि चाहिँ सिद्धियो त्यो। त्यसभन्दा तल पनि सिँढी सिँढी छन्, जाँड छ, रौसी छ, चुरोट छन्, बिडी छन्, हरेक कुराहरू छन्, कुलतका कुराहरू छन्, फसिने कुराहरू छन्। तर सबभन्दा ठुलो कुरा के हो भनेदेखि मासु खानु नखानु सबभन्दा ठुलो कुरा हो है कि। मासु सब खान हुँदैन, शाकाहारी बन्नुपर्दछ। शाकाहारी प्राणीको लक्षण र मांसाहारी प्राणीको लक्षण पनि भिन्नै हुन्छ नि। शाकाहारी प्राणीको रिस हेर्ने, मांसाहारी प्राणीको रिस, बोली वचन है कि ती बाघका दाराहरू। शाकाहारी प्राणीले जन्म लिने बित्तिकै आँखा खोल्छ, तर मांसाहारी प्राणीले बाघको बच्चाले जन्मिएको 11 दिनमा मात्रै आँखा खोल्छ, जन्मिने बित्तिकै आँखा खोल्दैन। त्यसरी शाकाहारी बनौँ, भगवानको भक्त बनौँ। यदि धन छ भने मैले यस्तो भावना बनाउनु, यदि धन छ भने मैले धन कमाउन यदि जीवनमा सकेँ भने म भगवान प्रति केही समर्पित गर्दछु, मैले केही गर्छु, पक्क परोपकारीका निमित्त गर्दछु भनेर त्यस्तो भगवानले दिएको यो मानव जीवन जो छ यसको ऋण म चुकाउँछु भगवानलाई भनेर यस्तो सम्झिनु। ज्ञानहरूलाई मात्रै कलेक्सन गरेर, ज्ञानहरूलाई मात्रै धारणा गरेर कसले के भनेको छ, के सुनाइराखेको छ, कसले के लेखेको छ भनेर कलेक्सन गरेर मात्रै ज्ञानी भइँदैन। गीतामा त्यही भन्नुभएको छ, ज्ञानको then के हो भने आत्मानुभूति हुन सक्नुपर्दछ, म प्रभुको अंश हुँ। यहाँ को अरे साँच्चै भनेर भनेदेखि म त दाहाल हजुर भन्छ, म भगवानको भक्त हुँ भन्ने त ध्यानै छैन। कहाँ प्रभु परब्रह्म परमात्माको अंश स्वरूप जीव जीवात्मा, यो खोलको टाइटल बाहिर छाला, यहाँ को अरे म त फलाना भुँडी फोरा भन्छ। यस्ता शिखर नाम भाषे पर्ने हो भनेदेखि त्यस्ता नाम पनि छ, भुँडी फोरा। यहाँ को अरे म त पौडेल हजुर, खनाल हजुर भनेर यो संसारको यो बाजेले न्वारानमा नाम राखिदिनुभन्दा अगाडि पनि त हामी त थियौँ त, त्यति बेला को थियौँ त? त्यसो भएको हुनाले यो बाहिर छालाको टाइटल, बाहिर छालाको चाहिँ टाइटल बोकेर त्यो खोल भिरेर बाहिर हिँडेर म त दाहाल, म त लम्साल अधिकारी प्रभुको अंश हुँ। त्यसैले त निम्बार्क भगवानले पनि सुरुमै भन्नुभयो नि, ज्ञान स्वरूपम चारेर दीनम शरीर संयोग वियोग योग्यम। एउटा समुद्रबाट एउटा पानीको थोप्लो छुट्टिएर एउटा दुबाको टुप्पामा आएर बसेछ के, बिहानै घाम लागेको, स्नान गरेर यसो हेर्दाखेरिमा दुबाको टुप्पामाथि समुद्रको पानी छुट्टिएर छिलकाले टिप्लिक्क आएर टल्किएर बसेको। अनि यसो हेर्दाखेरिमा त्यो पानीको थोपाले भन्न मिल्दछ र कि म समुद्र हुँ भनेर? मिल्दैन। हुन त त्यो पानी समुद्रकै हो, समुद्रको पानी र त्यो पानीमा केही फरकै छैन, त्यही पानी हो। तर त्यो पानीको थोपाले म समुद्र हुँ भन्न पाउँछ र पाउँदैन? म समुद्रको एउटा अंश हुँ भन्न पाउँछ। त्यसो भएको हुनाले भगवान परब्रह्म परमात्माको अनुभूति हुनु, म परब्रह्म परमात्माको अंश हुँ, भगवानको हुँ, यो पञ्च महाभूतले बनेको, पृथ्वी जल तेज वायु आकाशले बनेको यो शरीरको यो खोलको टाइटल त यो संसारको हो, यो मेटेर जानु छ। म भनेको त अर्कै पदार्थ हो, म भनेको नाक पनि होइन, म भनेको हात पनि होइन, म भनेको खुट्टा पनि होइन, के हो त म भनेको भन्दा चैतन्य स्वरूप परब्रह्म परमात्माको स्वरूप नै म हो। त्यसो भएको हुनाले हे।